अर्को ठूलो भुइँचालोपछि राहत, पुनर्स्थापना अनि पुनर्निर्माणका लागि सरकारसँग नागरिकहरूको अपेक्षा झनै बढेको छ। प्रभावितहरुको यस्तै अपेक्षा, प्रश्न अनि जिज्ञासा बोकेर म अहिले सिंहदरबार आइपुगेको छु। मसँग गृह सचिव सूर्यप्रसाद सिलवाल हुनुहुन्छ। सुरुमा म वैशाख 29 गतेको भूकम्पले सबैभन्दा धेरै क्षति पुर्याएको दोलखाको सुनखानीका केही प्रभावितहरूले सरकार समक्ष राखेका केही जिज्ञासाहरूबाट सुरु गरौँ।
म बलराम शिवकोटी हजुर। मेरो चाहिँ सरकारप्रति एउटा प्रश्न छ हजुर।
हजुर।
यो देशमा नेतालाई भाग बन्न नपुग्ने हो कि जनता त हामी उनीहरूका छोराछोरी जस्ता मान्छे हौँ, उनीहरू बाबुआमा जस्ता मान्छे हुन्। यो चाहिँ सरकारप्रति चाहिँ तपाईँले यो कुरा पुर्याइदिनु होला। यो देशमा विदेशमाबाट चाहिँ आएको राहत चाहिँ तपाईँको जुन ठाउँमा आइपुग्यो त्यही ठाउँमा पुगेर बसेको छ भनेर भन्ने समाचारमा पनि सुन्दैछौँ। बिचबिचमा बेचबिखन पनि भएको छ अरे भन्ने सुनिरहेका छौँ। यो देशमा के नेता यी आफ्नै सन्तान, आफ्नै परिवार, आफ्नै खलकलाई मात्रै पाल्न बसेका हुन् कि जनता पाल्न बसेका हुन्? यो कुरा चाहिँ पुर्याइदिनु होला। मेरो यति भन्छु।
हजुर, हस्, धन्यवाद बलरामजी तपाईँलाई। तपाईँहरू सुरक्षित रहनुहोला।
हस्।
सरकारले कहिले पनि अब आफ्ना जनताहरूसँग चाहिँ नि एउटा मेरो हो अर्को मेरो होइन भनेर भन्न सक्दै सक्दैन। उसको नैतिकताभित्र पनि नपर्ने विषय हो। जहाँसम्म उहाँहरूले राहत पाउनु भएन भन्ने कुरो छ, केन्द्रले आफूसँग सङ्कलन भएको राज्य स्रोतबाट जुटाउन सकिएको र हाम्रा चाहिने शुभेच्छुहरूले, हाम्रा मित्रहरूले हामीलाई उपलब्ध गराएका चिजहरूलाई चाहिँ हामीले सबैभन्दा पहिला लाने कहाँ भन्दाखेरि अति प्रभावित ठाउँमा लाने हाम्रो प्रयास हो। हाम्रो आफ्नो यस्तो भूबनोट छ कि हामीले सबै सामग्री हुँदाहुँदै पनि हेलिकप्टर हुँदा पनि नपुग्न सक्ने अवस्था पनि छ हामीसँग। कैयौँ दिनसम्मका त्यो मौसमले पनि हामीलाई त्यस्तो चाहिँ गरेको उदाहरण पनि छ हामीसँग। हामीले हेलिकप्टर उडाएका छौँ, फर्काएका छौँ र त्यो दिनभरि चाहिँ हाम्रो प्रयास हुँदा पनि हामीले 300 केजी चामलसम्म पनि लान सक्ने अवस्था पनि हाम्रै मुलुकको हो। यही अहिले भुइँचालो गएकै क्षेत्रमध्येको कुनै क्षेत्रमा हो। त्यसपछि हामीले जब सामान सङ्कलन गरेर चाहिँ पठाउन खोज्यौँ, एक खालको चाहिँ नि मानिसहरूमा चाहिँ नि आवेग पनि थियो, मान्छेहरूमा डर पनि थियो, मान्छेहरूलाई चाहिँ चाहना पनि थियो। तत्कालै चाहिँ एड्रेस गर्न सबैको सकेन भन्ने कुरो सत्य हो।
एकैछिन म यहाँनिर चाहिँ दोलखा सुनखानीकी कालिका शिवाकोटीको प्रश्न सुनाउँछु तपाईँलाई।
हेलो, हजुर नमस्कार।
हजुर नमस्ते कालिकाजी।
हजुर, हामी एकदम नाजुक अवस्थामा छौँ। हामी नाङ्गो आकाशमा नि छौँ। हामीलाई घाँस पनि छैन, बास पनि छैन। नाङ्गो पातामा हाम्रो बास छ। हाम्रो बालबालिका बचाउनलाई एकदम गाह्रो छ। मेरो गला हामी हल्लिरहेका छौँ, नाङ्गो चौरमा बसिरहेका छौँ।
अनि
पानी आउन लाग्यो। हामी ठुलो मान्छे त रुख फेना बस्यौँ होला। बालबच्चाको अवस्था एकदम गम्भीरै भइसकेको छ। अब कसरी हुर्काउने हो, कसरी बचाउने हो? नेपाल सरकार निदायो हाम्रो लागि। आकाशमा हेलिकप्टर हिँड्छ, हाम्रो उद्धार गर्नको लागि आयो कि भनेर हामी आकाशतिर आँखा फर्काएर बसेका छौँ।
खुल्ला आकाशमा छौँ हामी अहिले भनेर भन्नुभयो तपाईँले।
हजुर हजुर, खुल्ला आकाशमा नि छौँ। हाम्रो लागि तिरपल पनि छैन, भएको झुप्पडी पनि भत्काइहाल्यो मिस। हामी खुल्ला आकाशमा नि छौँ।
जहाँसम्म तिरपालको कुरो हो, 6 लाख परिवारलाई हामीले एट ए टाइम हैन उहाँहरूको आवश्यकता पुरा गर्नुपर्छ भनेर हामीले 6 लाखै पालको तिरपालको हामीले चाहिँ नि व्यवस्थापन गर्न हामी लाग्यौँ। हामीसँग भएका कुराहरू हामीले पठाइहाल्यौँ तत्कालै बाँडफाँड गरेर। त्यसपछि यहाँको रेड क्रससँग र अलिकति हामीले चाहिने युएनएचसिआरसँग पनि अलिकति थियो, जुन चाहिँ अलिकति सुरुमै अलिक बढी चाहिँ रामेछाप र ओखलढुङ्गातिर लाग्यो, पूर्वबाट आयो, त्यहाँ गयो, ठिकै भयो, राम्रै पनि भयो। र आज हामीले सबै मुलुकसँग गुहार्यौँ, आइदर हामी किनेर लिन्छौँ वा तपाईँहरू हामीलाई चाहिँ उपलब्ध गराइदिनुहोस्, हामीलाई यति लाख थान तिरपालको आवश्यकता छ भन्दाखेरि हामीले लाख माग्यौँ, हामीले कहिले हजारमा पायौँ, कहिले 3 दिनसम्म पाएनौँ। तर अहिले आजको अवस्था भन्नुहुन्छ भने हामी करिब करिब 4 लाख चाहिँ तिरपाल पुर्याइसकेको अवस्थामा छौँ अहिले।
सचिवज्यू एकैछिन म यहाँ फेरि दोलखा सुनखानीकै अर्को एकजना प्रभावितको प्रश्न राख्छु।
मेरो परिचय चाहिँ कुमार श्रेष्ठ हो। म दोलखा जिल्ला सुनखानी गाविस वार्ड नम्बर 2 मा बस्छु, छकर्पु भन्ने टोलमा।
हजुर, अनि कुमारजी त्यहाँको अवस्था अहिले कस्तो छ?
पानी पर्न लागिरहेछ, बादलहरू घुमिरहेछ, नाङ्गा आकाशमुनि हामी बस्न बाध्य छौँ। अहिलेसम्म सरकारी राहतको नाममा अहिलेसम्म आएको भनेको 40 बोरा चामल र 40वटा पालदेखि बाहेक अहिलेसम्म सरकारी राहत यहाँ अहिलेसम्म आउन सकेको अवस्था छैन। र सुनखानी गाविसमा भन्ने हो भनेदेखि अहिले 9,500 बराबरको जनसङ्ख्या भएको ठाउँमा 40 बोरा चामलले अब कति जनताले बाँचे र 40वटा पालले कति जनताले अब ओढे, अब यो चाहिँ अब सरकारतिर अब यो ध्यान आकर्षण गराउन चाहन्छु।
दोलखाको चरीकोटसम्म हामीले ट्रकलाई लिएर जान सक्छौँ। त्यस कारणले क्वान्टिटी पक्कै पनि बढी जान्छ। चरीकोटको पेरिफेरीमा जहाँसम्म मोटरेबल बाटो छ त्यहाँसम्म हामीले मोटरले पुर्याउन सक्छौँ, पक्कै पनि क्वान्टिटी बढी जान्छ। तर जब हामीले चाहिँ नि त्यसलाई हेलिलिफ्ट गर्नुपर्ने प्रसङ्ग आउँछ, अटोमेटिकली घटेर जान्छ, किनभने हामीसँग अहिले पनि पर्याप्त हामीसँग हेलिकप्टर छ भनेर भन्दैछौँ। तर यसको पनि आफ्नो चाहिँ भनौँ न यो क्यारेक्टरिस्टिक्स हुँदो रहेछ त्यो हेलिकप्टरको पनि, ऊ कति हाइटसम्म उड्न सक्छ, उसले कति भार लिएर जान सक्छ। त्यस कारणले हामीले लाख प्रयत्न गऱ्यौँ, तर टेक्निकल कुरासँग हाम्रो चाहिँ केही पनि लाग्दैन भन्ने यथार्थलाई हामीले बुझ्नुपर्छ। र हाम्रो एटेम्प्ट के हो भन्दाखेरि हामी एटलिस्ट एकचोटि सबै ठाउँमा पुगौँ। मैले सबै जिल्लामा गएर भेरिफाई गरेँ र मेरो चाहिँ प्रयास के रह्यो भने अहिले हामी सहर बजारका नजिक बसिरहेको चाहिँ जुन हाम्रा चाहिँ पपुलेसन छन् ती पपुलेसनलाई हामीले एक दिन ढिलो गएर पनि केही बिग्रिँदैन, किनभने सबै घर क्षति भएर चाहिँ लडेकै होइन कि जुन इन्ट्याक्ट घर छ होइन, मान्छेले त्यहाँ गएर बाथरुम युज गरेर आउलान्, मान्छे नुहाउन गएर आउलान्, मान्छे सुत्न डराएर बसिरहेको छैन भनेपछि बाँकी चिज पनि युज गर्न सक्छ। तर जो तपाईँको चाहिँ दूरदराजमा छ र वास्तवमा तपाईँको चाहिँ पूर्ण क्षति भएको छ उनलाई हामीले चाहिँ हेर्नुपर्छ भन्ने नै मान्यता हो अहिले। यो बिचमा सरकारले अर्को पनि के निर्णय गर्यो भने जिल्ला तहमा पनि सर्वदलीय सहमति बनाएर वितरण व्यवस्थालाई व्यवस्थित गर्ने भनेपछि एक खालको दबाब त त्यहाँ पनि बन्ने भयो। तपाईँको कुरोसँग म कहाँ फेरि पनि एग्री गर्छु भने अझ पनि हामीले माग अनुसारको त्रिपाल दिन सकेको छैनौँ। हाम्रो प्रयास छ, मलाई लाग्छ आउने यो हप्ता दिनभित्रमा जुन खालको हामीले अर्डर प्लेस गरेको छौँ र जसरी हामीलाई आइरहेको छ त्यस अनुसार चाहिँ नै हामी त्यो चिजलाई पुर्याउन चाहिँ सक्छौँ। केही प्रतिशत चाहिँ यो वितरणमा पनि अब भनौँ न अब जुन खालको स्ट्रिक्टनेस सबैलाई चाहिँ एक कमसेकम एउटा कपी हुनुपर्छ भन्ने, एउटा प्रति हुनुपर्छ भन्ने कुरो चाहिँ नि त्यो यथार्थलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ। हामीले जतिखेर असाध्यै सबभन्दा बढी निड थियो त्यतिखेर त्यो कुरालाई पुरा गर्न सकेनौँ। त्यसैको परिणामस्वरूप मैले भने नि हामीले लाख माग्यौँ, हामीले केही हजार पायौँ। हामी त्रिपाल भन्छौँ, टेन्ट आउँछ, एउटा टेन्टको वेट 40 किलो हुन्छ, एउटा हेलिकप्टरले तपाईँको 6वटा टेन्ट बोक्छ, त्यो 5 लाख टेन्ट कहिले बनेर आउने हो? त्यस कारणले हामी टार्पोलिनमा झऱ्यौँ। तत्कालिक रूपमा कमसेकम मान्छेलाई चाहिँ एउटा ओत लाग्ने ठाउँ होस्, वर्षा आएको छ कमसेकम उसले बचाउन सकोस् भन्ने हिसाबमा हामी गयौँ। अहिले पनि हाम्रो फोकस जिल्ला भनेको सिन्धुपाल्चोक, दोलखा। हामीले गोर्खालाई यहाँबाट किन फोकस गरेको छैन भने किनभने गोर्खामा डेडिकेटेड फ्लाइटहरू गभर्मेन्ट अफ इन्डियाले पोखराबाटै चाहिँ सञ्चालन गरेको हुनाले।
भनेपछि त्यो क्षेत्रलाई नै विशेष केन्द्र बनाएर तपाईँहरूले राहत वितरण गरिराख्नु भएको छ, तर पनि त्यहाँका नागरिकहरूले चाहिँ केही पनि पाएन भन्ने खालको गुनासोहरू गरिरहेका छन्। यो गुनासो किन आइरहेको छ?
मैले भने नि आवश्यकताको बिचमा चाहिँ जुन हाम्रो चाहिँ मागको एउटा लेभल छ, सप्लाईले त्यसलाई कोप गर्न सकिरहेको छैन भनेपछि कहीँ न कहीँ त यो तपाईँको चाहिँ लिमिट त हुन्छ नै। अब त्यो लिमिटले गर्दाखेरि उहाँहरूको विश्वास भएको त्यो कुरो पक्कै हो होइन, तर त्यो उहाँहरूको विश्वास जगेर्ना गर्ने प्रयास हाम्रो अहिले पनि जारी छ। एकैपल्टमा त हामीले चाहिँ चाहेर पनि सक्दैनौँ, किनभने त्यो हाम्रो हातमै छैन, हामी कहाँ त्यो उत्पादन हुँदैन। छिमेकको पनि हामीले सबै ठाउँ चारिसकेका हो, हामीले बुझेका सबै गभर्मेन्ट जहाँ यो उत्पादन जम्मैलाई हामीले भनिसकेका हो, हामीले केही प्राप्त पनि गरेका हो, त्यस कारणले त्यो 4 लाख पनि पुग्या हो। अहिले सरकारले के निर्णय गर्यो भने त्रिपालले चाहिँ नि मनसुनलाई चाहिँ धान्दैन होइन, त्यस कारणले सरकारले अब एउटा अर्को चाहिँ अहिलेको लागि अस्थायी मनसुन नसकेसम्मको लागि केही गरी जनतालाई चाहिँ नि कमसेकम यो बर्सातबाट बचाउनको लागि अब कमसेकम उहाँहरूलाई चाहिँ हामीले चाहिँ नि जस्ता दिन सक्छौँ कि 2 बन्डल, किनभने 2 बन्डल एउटा घर बन्छ।
अब राहतकै कुरा गर्दा चाहिँ सरकारले दिन सक्ने र सरकारले दिने राहतहरूमा चाहिँ के के पर्छन्?
के गर्यौँ सुरुमा भन्दाखेरि ड्राई फ्रुटबाट सुरु गऱ्यौँ होइन, कमसेकम मान्छेले चाहिँ चिउरा पाओस्, उसले चाहिँ अब दालपोट पाओस्, ऊ चाहिँ चाउचाउ पाओस्, ताकि मान्छेले सबै गरौँ। हामीलाई पनि समय चाहिन्छ त्यत्र मान्छेलाई चाहिँ एड्रेस गर्नको लागि त्यो क्वान्टिटीको चाहिँ तपाईँको खाद्य पदार्थ जगेर्ना गर्दा हामीलाई पनि समय चाहियो। त्यसपछि हामीले चाहिने चामल, नुन, चिनी, हामीसँग उपलब्ध भएको दाल, दाताबाट प्राप्त भएका चाहिने अब यो ब्ल्याङ्केटहरू, कम्बलहरू जति आयो त्यसलाई बाँडे हो होइन, त्यो बाँडिसक्यौँ। अहिले अब हाम्रो प्रायोरिटी भनेको के भन्दाखेरि अब हामी चाहिने केही फुड आइटम्समा हामी लिमिट हुने हो। अहिले हामी चाहिने सरकारले भनेका अवधिसम्म यो रिलिफका कामलाई चाहिँ कन्टिन्यू गर्छौँ, तर केही समयपछि अब हामीले चाहिने अलिकति यसलाई छुट्याउनु पर्ने जरुरी चाहिन्छ। एउटा निडी मान्छे छ, उसँग केही पनि छैन, घर मात्रै होइन उसँग अरू पनि केही छैन, त्यसलाई चाहिँ सरकारले हेरिराख्नुपर्छ एउटा समयसम्म। अर्को खालको मान्छे चाहिँ के भने सुरुमा उसलाई अप्ठ्यारो पर्यो, अब ऊ काम गर्न जान्छ, अब ऊ आफ्नो अन्न उत्पादन गर्न जान्छ, ऊ अब आफ्नो बिजनेस गर्न जान्छ, उसलाई छुट्याउनु पर्यो अब हामीले। र मोर फोकस हामी चाहिँ नि निडी मान्छेमा जानु पर्यो। र अहिले हामीले घचडिरहेको चाहिँ नि जिल्लालाई घचडिरहेको र तिमी लोकल लेभलसम्म गएर चेक गर, तिम्रो मेकानिजमबाट त्यो ल्याऊ, कुनै मान्छेले पायो कि पाएन भन्ने कुरो हामीले चाहिँ भनिरहेका छौँ जुन ठाउँमा पनि।
यो त भयो तत्कालीन अवस्थालाई सम्बोधन गर्नको लागि सरकारले ल्याएको कार्यक्रम। अब दीर्घकालीन कार्यक्रम चाहिँ के के छन् त सरकारसँग?
तत्कालै सरकारले 20 अर्ब रुपियाँ राखेर अरू चाहिँ नि अब यो विदेशी सहायताहरू परिचालन गरेर 200 अर्ब बनाउने, तर अहिलेको आवश्यकताले सरकारले फेरि पनि के बोलिरहेछ भने 200 अर्बले नपुग्यो भने त्योभन्दा बढ्न पनि सक्छ यसको लिमिट है। र सरकारको टोटल फोकस भनेको यसले केही टिम्सहरू गाउँको लेभलसम्म पुगेका छन्। त्यसमा चाहिँ नि गाउँको लेभलमा एउटा इन्जिनियर, एउटा अफिसर र एउटा सहायक छ, जसको काम चाहिँ नि यो टोटल रिहेबिलिटी के अरे यो तपाईँको चाहिँ रिलिफका कामहरूमा चाहिँ नि गाविसको चाहिँ मेकानिजमलाई सपोर्ट गर्ने, गाउँमा भत्केका चाहिँ घरहरूको चाहिँ तथ्याङ्क लिने, एक्चुअल भनौँ फ्याक्चुअल डेटा लिने, बस्न हुने घरलाई चाहिँ बस्न हुने भनेर मार्किङ गर्ने, बस्न नहुनेलाई चाहिँ बस्न हुन्न भन्ने मार्किङ गर्ने। नम्बर 1 चाहिँ गाउँको लेभलमा यो छ। अब त्यसलाई चाहिँ सपोर्ट गर्नको लागि यो चाहिँ निर्वाचन क्षेत्रमा सहसचिवको चाहिँ उपस्थिति छ। उसले आफ्नो क्षेत्रभरिका गाउँमा के के एक्टिभिटी भइरहेछ, के के आइरहेछ भन्ने कुरो उसले चाहिँ नि त्यो डेटाहरूलाई लिने, त्यसलाई चाहिँ एनालाइसिस गर्ने, त्यसको चाहिँ सत्यतालाई जाँच्ने र कम्पाइल गर्ने काम गर्छ। र अब सबै भोलि गभर्मेन्टले यदि चाहिने तपाईँको चाहिने रिकन्स्ट्रक्सनको फेजमा गएर टोटल रिकन्स्ट्रक्सन गर्छु भन्छ भने त्यो रिकन्स्ट्रक्सन त्यो ठाउँमा, त्यो भुइँचालो गएको ठाउँमा गर्न हुन्छ कि हुन्न, त्यसलाई त्यो चाहिने अब रिलोकेट गर्नुपर्छ कि भन्ने सम्मको प्रतिवेदन दिने हैन, ताकि गभर्मेन्टले चाहिने यो तपाईँको एकीकृत सेवाहरू त्यो ठाउँमा त्यो कम्युनिटीमा पुर्याउन सकोस्।
विवरण सङ्कलनको लागि एकीकृत बसोबासको कुरा यहाँनिर उठ्यो। हामी गोर्खा जिल्लाको ढोडेनी पुग्दा केही वृद्ध वृद्धाहरू झोली झाम्टा बोकेर, कुम्लो कुटुरो बोकेर भूकम्पले बिगारेको दरौदीको झोलुङ्गे पुल तर्दै थिए। बुवा समातिम जुत्ता लाउनु भएको कि सजिलो हुन्थ्यो। बुवा कता जान लाग्नु भएको अहिले?
नारायणघाट।
नारायणघाट।
हजुर।
ए, किन अब यता बस्न सकिने अवस्था छैन घरमा?
जम्मै फुटेर केही छैन, यस्तै भयो भत्केर।
अनि को छ त नारायणघाटमा चाहिँ?
हजुर।
नारायणघाटमा चाहिँ को छ त?
छोरा छ एउटा, पोहोर परारै गएको।
अब उतै बस्ने, अब गाउँ छोडेको, अब फर्केर नआउने गाउँमा?
छोडे। कोही जाँदैन फुटेर घर जम्मै माथिबाट यस्तो भिर जम्मै फुटेर बसेको छ, फुट्छ बल्ल बाँच्यो, अब जाने भनेर आएको।
कति वर्ष हुनुभयो?
83।
83 वर्षको उमेरमा गाउँ छोड्नुभयो?
अँ, खै।
म 72।
तपाईँ पनि छोडेको?
छोडेको।
मेरो भाइ हो।
म त अलि बस्छ, मेरो दाइ हो।
मेरो भाइ हो यो।
म अलि कुर्नु पऱ्यो, अनि जान्छु।
छैन, म त
त्यो मेरो डाँडा पिठो
घर त यस्तै हो, जम्मै झरप के पनि छैन।
हजुर। जाउँ त।
राम्ररी जानु होला।
म त 72 परेर पुगेको बुढो, अहिले के गर्नु अब?
राम्ररी जानु होला।
मागेर खाँदैन के, यस्तो आइरहेको छ धनाधन चामल मागेर खाँदैन मान्छे छैन, जना हुनेले लगे घरमा हामी त एक दिन एक माना थापेको थिएँ, एक दिन लौ लाइन लाग भने दिनभरि लाइन लाग्दा 10 माना चामल पाएको थिएँ।
आफू त बोक्नु जानु टाढो आउनु जान सकिनँ। त्यति हो हामीले पाएको, त्यति हो त्यहाँबाट।
त्यहाँबाट कसले माग्दिने, कसले के गरेर खाने त्यहाँ? सरकारबाट ल्याउने त्यही नि टाढो बाटोले खान्छ, बोल्नु सक्नेले खान्छ, जना बल हुने छोरा मान्छे लगेर थोपारेर
त्यो टाढो बाटोले पाइहाल्छ। अनि सोझो सिधालाई अब छोरी मान्छे सोझोलाई कसले दिने, त्यस्तै हो।
पहिरोले परेर मार्ला भने त
जम्मै धाजा गएको छ, जमिन पनि घर ढोटे केही पनि छैन, अन्न पानी केही पनि निकाल्नु पाएन। त्यहाँ पहिरो त बेसी नै चलेको छ नि, पाखा पसेर केही छैन।
ल राम्ररी जानु होला। हस्, अब चितवन जानुहुन्छ सबै?
त्यही त हो भने अब।
सीता बस्नु पर्ला नि, अब एक ठाउँ गएर नि के धान्ने।
यो अवस्थामा आन्तरिक बसाइसराई अलिकति बढ्दै गएको छ। अब यसलाई कसरी व्यवस्थित गर्ने तयारी गर्दै हुनुहुन्छ तपाईँले?
अब यो राष्ट्रिय योजना आयोगको उपाध्यक्षज्यूले इनिसिएसन लिनुभएको छ। यसमा विभिन्न मिनिस्ट्रीका मान्छेहरू बस्छन् जसले चाहिँ यो एरियालाई डिल गर्छ। अब हामी चाहिँ नि वास्तवमा अब यत्रो ठुलो चाहिँ जुन डिभास्टेसन भयो यसलाई चाहिँ नि एकदमै राम्रो चाहिँ रिकन्स्ट्रक्ट गरेर चाहिँ नयाँ नेपाल कसरी बनाउने भन्ने पनि एउटा पार्ट हुनसक्छ, एउटा अपर्च्युनिटी पनि हुनसक्छ भन्ने पनि हामीले लिएका छौँ। त्यस कारणले कस्तो अब कुन ठाउँमा बनाउने, तर लोकालिटी धेरै टाढा जानु भएन, किनभने मान्छेको आफ्नो आफ्नो जमिनसँगको सेन्टिमेन्ट हुन्छ। मैले कुनै मान्छेको जग्गा जमिन भएको मान्छेलाई ल्याएर चाहिँ नि 10 किलोमिटर तल तिमी यहाँ बस्छ भनेपछि मलाई लाग्छ त्यसले चाहिँ त्यो मान्दैन त्यो। त्यस कारणले त्यो सबै कुरोहरूलाई हेरेर चाहिँ नि एउटा सुन्दर बस्ती विकास कसरी गर्न सकिन्छ र त्यो विकास भएको बस्ती कसरी भूकम्प प्रतिरोधी हुन्छ भन्ने सम्मका चाहिँ नि कामहरू अहिले रहेको छ। तर अहिलेको मोटामोटी कुरो के हो भन्दाखेरि यसलाई हामीले चाहिँ नि सुरुमा हामी चाहिँ नि मान्छेको खोज उद्धार उपचारमा गयौँ, त्यसपछि हामी रिलिफमा आयौँ, अब अहिले हामीले टेम्पोररी आश्रयको कुरा गरेका छौँ, त्यसपछि हामीले चाहिँ नि रिकन्स्ट्रक्सनको कुरो गर्दैछौँ। भनेपछि 4 फेजमा हामीले यसलाई कामलाई सक्याउने भन्ने कुरो चाहिँ गभर्मेन्टको तर्फबाट आएको छ।
हजुर, सचिवजीले कुरा गर्दाखेरि चाहिँ तहगत हिसाबले हामी एकदम योजनाबद्ध ढङ्गले गर्दैछौँ भनेर त्यो बुझाइरह्यो मेरो।
हजुर,
यो बीचमा चाहिँ म गत साल सिन्धुपाल्चोकको जुरेमा गएको पहिरोले विस्थापित बनाएकाहरूको ठाउँमा पुगी हाम्रा साथीहरू मेघराज रसाइली र ईश्वर रौनियारले तयार पारेको एउटा सामग्री राख्न चाहन्छु।
चारैतिर टेन्टको हाहाकार भइरहेको बेला सिन्धुपाल्चोकको लामो साँगु स्थित खरीढुङ्गा कारखानामा भने प्रभावितहरू लोभलाग्दो टेन्टमा देखिए। तर कुराकानी गर्दै जाँदा पो थाहा भयो, यी टेन्ट त 9 महिनादेखि यहीँ रहेछन्। गत वर्ष माङ्खा गाउँ पुर्ने गरी आएको जुरे पहिरोबाट प्रभावित मध्येकी शान्ति अधिकारी।
रेड क्रसको मान्छेले ल्याएर अनि त्यहाँदेखि राख्नुभयो। अनि उहाँहरूले हामीलाई एक सरो भाँडा दिनुभयो। उहाँहरूले त्यहाँ तल राहत मगाइदिनु भयो। अनि हामीले यहाँ तलबाट राहत ल्यायौँ, खायौँ, यहीँ बस्यौँ। फर्केर नजानु, त्यो ठाउँमा गयो भनेदेखि तपाईँहरूले केही पाउनुहुन्न, तपाईँहरूले पाउने कुरा पनि पाउनुहुन्न भनेर भन्नुभएको थियो।
पहिरो लगत्तै सरकारले प्रभावितलाई उचित पुनर्वासको व्यवस्था गरिदिने भनेको थियो, तर 9 महिना बित्दासम्म पनि केही पनि हुन नसकेको प्रभावितहरूको गुनासो छ।
दिन्छु भनेर हामीलाई फर्म भर्न लायो, सही गर्न लायो। हामीले कसैको हातबाट चार पैसा लिन पाएको पनि छैन। हामीलाई चाहिँ हामी हेर्छु, तपाईँहरूले जे जे माग्नुहुन्छ त्यही त्यही दिन्छु, हेर्छु, घर बनाइदिन्छु, तपाईँहरू कुन ठाउँमा बस्न खुसी हुनुहुन्छ त्यही ठाउँमा घर बनाइदिन्छु भन्नुभएको थियो। त्यो त सरकारले पनि भन्नुभएको थियो। त्यसपछि लगेर अब व्यक्तिले पनि अब यहाँ लाखौँ पैसा आएको छ, तपाईँहरूलाई अब सायद घर बनाउन पैसा पनि पुग्छ होला, उताबाट नि हेरिन्छ, यताबाट नि दिइन्छ, कहीँ जानु पर्दैन भन्नुभएको थियो।
त्यसो त प्रभावितहरूलाई राखिएको यो ठाउँ पनि सुरक्षित छैन।
अब बर्खा लागिसकेपछि तपाईँहरू चाहिँ त्यहाँ परबाट पहिरो लागेको, पहिरोबाट जोगिएर यहाँ आएर बस्नुभयो, अब यहाँ पनि पहिरो लाग्ने सम्भावना छ, तपाईँहरू यहाँ नबस्दिनु, मर्ला बरु यताबाट कतै जाने कोसिस गर्नु भनेर भन्नुहुन्छ होइन। अनि माथितिरको मान्छेहरू भागेर गइसकेका छन्, हाम्रो त जाने ठाउँ छैन, कहाँ जाने, जाने बाटै छैन, कसरी कहाँ जाने दुईवटा बच्चा लिएर भनेर हामी त अब मरे नि मरोस्, बाँचे नि बाँचोस्, यहीँ मर्ने भनेर बसेका छौँ।
100 परिवारभन्दा कमलाई पुनर्वासको व्यवस्था गर्न नसकेको सरकारले यसपालिको भूकम्पमा बेघर भएका झन्डै 3 लाख परिवारलाई घाँस, बाँस र कपासको व्यवस्था गर्न कति समय लिएला?
जुरे भनेको एउटा लोकालिटीमा गएको थियो, हामी सबैले प्रत्यक्ष निगरानी गरेको छौँ। जुरेको लागि पनि हैन उनीहरूको घर बनाइदिनुपर्छ भनेर गभर्मेन्टले चाहिँ निर्णय गरेकै हो।
निर्णय गरे हो, तर हामीले देख्यौँ टहरामा अझै पनि बास छ मान्छेहरूको, अनि भूकम्पले झन् त्रसित बनाएको छ उनीहरूलाई।
म एउटा कुरा गर्छु नि, नै म त्यो कुरा चाहिँ पुरा गर्न खोज्छु। त्यहाँको दुई खालका चाहिँ अवधारणा देखियो होइन, त्यो जुरेमै बनाउनुपर्छ भन्ने खालको मान्छे छन् होइन। अर्को कुरो के भन्दाखेरि हामी कहाँ सबैभन्दा ठुलो समस्या भनेको चाहिँ नि जमिनको समस्या हो। हामीले त्यसलाई रिलोकेट गर्न खोज्यौँ। कुनै मान्छे बसिरहेको ठाउँबाट तपाईँले निकै टाढा त्यो लोकालिटीलाई सार्नुभयो भने मान्छेले आफ्नो सेन्टिमेन्टले गर्दाखेरि त्यो मान्दैनन्। मेरो चाहिने पुर्खाको थलो हो भनेर भन्छ, वा उसँग त अनेक कुरो उसको चाहिँ मानवीय कुरा जोडिए हुन्छन्। प्रोपर जग्गा पाउने बित्तिकै त बनाउने हो, तर जुरेमै बनाउँछु भने त गभर्मेन्ट त मान्दैन, किनभने त्यो त बस्ने लायकको एरिया होइन भने गभर्मेन्टले डिक्लेयर गरे हो। यस्ता किसिमका चाहिने कुरोहरू आउँछन्। अर्को
जस्तो अब भनौँ न त्यही खालको कुरा चाहिँ अहिले पनि त आउन सक्छ नि, जस्तो सिन्धुपाल्चोक, दोलखा लगायतका अरू क्षेत्रहरू होलान् होइन, अथवा अरू पनि पुनर्वासको लागि तपाईँहरूले जसरी योजना बनाउनुहुन्छ त्यो योजनासँग चाहिँ नागरिकले फेरि चित्त नबुझाउने अवस्था रहला, त्यसो भए के गर्ने त त्यो बेलामा?
यस्तो छ, दुईवटा कुरा त मानेर हामी सबैले हेर्नु पऱ्यो नि। स्टेट सबैको हो होइन, सबैको हक लाग्ने चिज हो नि। गभर्मेन्टले निर्णय त तपाईँको चाहिने बाँके, बर्दिया, सुर्खेत र चाहिने दाङको बारेमा पनि गरेको छ नि, त्यो बकाइदा निर्णय छ, त्यसको बजेट विनियोजनको कुरोहरू भएको छ। अस्ति भर्खरै क्याबिनेट त्यो निर्णय गरेको छ। त्यहाँ पनि समस्या भनेको के भने यो सेटलमेन्ट कहाँ गर्ने? अब खोलाको किनारमा तपाईँको बसिरहेको तपाईँ मान्छेले म नगरपालिकाको यो ठाउँमै बस्छु भनेर भन्ने त त्यो क्लेम गर्न पाउनु भएन नि। सरकारले जहाँ व्यवस्था गरेर दिन्छ त्यहाँ गएर बस्नु पऱ्यो नि। सरकारले व्यवस्था गर्दा खानेपानी, स्वास्थ्य, शिक्षा जम्मै कुराको व्यवस्था गरेर तपाईँको एउटा चाहिँ एरिया बनाउँछ होइन। मलाई चाहिँ त होइन त्यहाँ हुँदैन, मलाई त सरको यो फलानु ठाउँमै चाहिन्छ भनेर भने त त्यो त पुरा त गर्न सक्दैन सरकारले। ती कुरोहरूले गर्दाखेरि पनि यस्ता खालका योजनाहरू टाइमली चाहिँ इम्प्लिमेन्टेसन गर्न सरकारलाई गाह्रो भएको हो। अहिले चाहिने सरकारले के भनेको छ भने त्यस्ता मान्छे जसले चाहिने आफैले मेरो घर बनाउँछु भन्छ भने उसलाई 2 लाख रुपियाँसम्म दिने भन्ने कुरो छ। तर त्यो 2 लाख रुपियाँ लिइसकेको चाहिँ व्यक्तिले घर निर्माण गर्यो भने पछि गभर्मेन्टले गर्ने जुन रिकन्स्ट्रक्सन छ त्यसमा उसको कुनै हक लाग्दैन भन्ने कुरा प्रष्ट। अहिले चाहिन्छ 2 लाख लिएर बनाउनुहोस्, भोलि गभर्मेन्टले ठुलो प्लान ल्याएर बनाएपछि त्यहाँ मलाई पनि चाहियो भन्न पाइएन। अर्को अहिले हाम्रो चाहिँ धेरै पहाडहरूमा चिरा परेको छ, धेरै बाटाहरू चिरिएका छन्, तपाईँले माथिबाट उडेर हेर्दाखेरि देखिन्छ। ती ठाउँहरूमा ठुलो बर्सात भयो भने फेरि अर्को डिभास्टेसन सुरु हुन्छ। त्यस कारणले टाइमली नै हामीले त्यस्ता स्पटहरूको पहिचान गर्नु पर्यो, त्यस्ता बस्तीको पहिचान गर्नु पर्यो, सबैलाई परेन, जहाँ हामीले अहिलेदेखि नै चाहिने खाद्यान्नको डिपोजिट गर्न सुरु गर्नु पर्यो, ताकि बर्सातको बेलामा उनीहरूलाई हामीले सजिलै गरी दिन सकौँ। बर्सातमा त नेपालमा त हेलिकप्टर पनि उड्न सक्दैन नि।
वैशाख 29 गतेको दोस्रो धक्कापछि देशको प्रमुख प्रशासनिक क्षेत्र सिंहदरबारभित्रको प्रधानमन्त्री कार्यालय, राष्ट्रिय योजना आयोगको कार्यालय अनि रक्षा मन्त्रालयको कार्यालयमा पनि क्षति पुगेको छ। भुइँचालोले राष्ट्रिय योजना आयोगको कार्यालयमा क्षति पुर्याएपछि बाहिर चौतारीमा बसेर राष्ट्रिय योजना आयोगको काम कारबाही भइरहेको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर गोविन्दराज पोखरेलसँगको कुराकानीको सुरुवात चाहिँ म गोर्खाबाट हामीले लिएर आएका केही प्रश्नहरू देखाएर गर्न चाहन्छु।
मेरो नाम लक्ष्मी पन्त। काहीँ न काहीँ दुःख गरेर दुनियाँभर गरेर गरियो, यत्रो घर गयो। हुन त मेरो मात्रै गएको होइन, सबैको गएको भए पनि हुनेले त गर्छ, नहुनेले त के गर्ने हो र। खान सक्ने खोले फाँडो साग सिस्नो जे खाए नि खाउँला, बस्ने बास मात्रै पाउन पाए। अब यो बर्खा आइसक्यो, बर्खा लाग्यो, कहाँ गएर बस्ने, खोला नाला यस्तो छ। कहिले बनाइदिनुहुन्छ हाम्रो घर? बनाइदिनुहुन्छ बनाइदिनुहुन्न, उँधोबाट हेर्नुहुन्छ हेर्नुहुन्न।
पछिल्लो भूकम्पले निकै क्षति पुर्याएको भनिएको दोलखाबाट पनि हामीले केही प्रश्नहरू टिपेका थियौँ।
म देवी हजुर। हजुर, मेरो घर भिनापा 10 चरीकोट हो, रामकोट हो हजुर।
हजुर, सुन्दैछु।
है, अब हामी त एकदम बिहालमा छौँ, दुई दुईवटा घर थियो, दुइटै घर लड्यो, अब बस्नु नहुने अवस्था छ एकदम।
तपाईँको।
पाल पनि गतिलो पारेको छैन, पानी पर्न लागिसकेको छ, भूकम्प आएको आइछ, अन्तबाट कहीँ केही राहत केही छैन। हेर्नुहोस्, बिजोकमा परेका छौँ केटाकेटी सबै, बालबच्चा यहाँ सबै एकदम खतराको स्थिति छ हजुर।
अनि अहिले सरकारी निकाय केही त्यहाँ पुगेको छ?
सरकारी निकाय पनि खै हाम्रो घरतिर खासै आएको छैन। अब अस्ति चाहिँ आएर 2,000 रुपियाँ नाम दिएर गयो
घर ढलेको भएर।
हजुर। घर ढलेको भएर त्यो नगरपालिकाले 2000, त्यो पनि अब यहाँ पनि त्यही त हो नि, अलिक बोल्ने बोल्ने मान्छेहरूको एक एक घरमा चारजनाले पनि 4-4 हजार, 4 दुनी 8,000 पाएछन्। अब हामीले चाहिँ सत्य कुरा गऱ्यौँ, दुई धुरी भए पनि अब चुलो एउटै हो भनेपछि चुलो त एउटै हो अब भन्नु परिहाल्यो। हेर्नुहोस्, अनि त्यही 2000 दिएर गयो, घर दुईवटा सत्यानाशै भयो
अनि तपाईँको अहिले के प्रश्न छ अब सरकारसँग? तपाईँलाई केही सोध्न मन लागेको छ यो बेलामा?
हजुर। हामीलाई त अब एउटा चाहिँ बस्ने बास राम्रोसँग बनाइदिए हुन्थ्यो। अब यो विपदको घडीमा आएर चाहिँ अब हामीसँग केही छैन, सबै कारकहरू कोही पुर्यो कोही के गर्यो, निकाल्न पनि भ्याएन, निकालेको पनि सुरक्षा छैन। केही नभए पनि अब एउटा चाहिँ सामान्य किसिमको घर बनाउन अब अलिकति राहतहरू के रकमहरू के मिलेदेखि हुन्थ्यो नि हजुर।
हजुर, हस्, धन्यवाद।
हस् हस् हस्।
हस्, धन्यवाद देवीजी।
ए म तारा लामा होइन, मेरो घर चाहिँ दोलखा हो। यहाँ दोलखामा नि घर सबै भत्किरहेको छ, एउटा केही पनि छैन। अब घर कसरी बनाउने भनेर एकदम चिन्तित छ। अब सबै भएको जति सबै सामानहरू पुरिसक्यो। अब सरकारले चाहिँ हाम्रो घरहरू भत्किरहेको छ, के गर्छ होइन।
तत्कालको लागि अस्थायी आवासको व्यवस्था कसरी गर्ने तयारी गर्दैछ सरकारले?
मैले जुन यहाँहरूले मलाई यो भिडियोहरू देखाउनु भयो र जनताको प्रत्यक्ष आवाज सुन्न पनि पाइयो र मान्छेको विशेष गरी सबैको बासको एक रात बस्नु भए पनि बास आवश्यक पर्ने हुन्छ र त्यहीलाई सोचेर मैले पहिले भने हाम्रो यो जुन अल्पकालीन र दीर्घकालीन दुईटा पुनर्निर्माणको योजना बनाउँदैछौँ, त्यसमा अल्पकालीनमा यही आवासको एउटा कुरा सोचिएको छ जुन सजिलै 1-2 दिनभित्रै बनाउन सकिने, स्थानीय सामग्रीहरू प्रयोग गर्न सक्ने र सरकारले दिएको केही राहत सामग्रीहरू प्रयोग गरेर जनताले आफैले बनाउन सक्ने किसिमको नक्साहरू बनाएर हामीले दुईटा नक्साहरू आज विज्ञहरूसित छलफल गरेर सहरी विकास मन्त्रालयसँग समन्वय गरेर त्यो पास गरेका छौँ। र
तपाईँले बनाएका जुन नक्साहरू छन् ती नक्साहरू नागरिकसम्म कहिले पुग्छ अनि नागरिकहरूले नक्सा मात्रै पाउने हो कि के के पाउँछन् सरकारबाट अहिले तत्कालको अवस्थामा?
अब यो हामीले अब 2-3 दिनभित्रै यसलाई प्रेसमा लगेर जहाँ जहाँ यो क्षति भएको छ त्यो ठाउँमा हरेक नागरिकले यो देख्न सक्ने, यस्तो बनाउन सकिन्छ भन्ने किसिमले पुर्याउने हाम्रो कार्यक्रम छ। त्यही कारणले यो समन्वय गर्ने जुन सहरी विकास मन्त्रालय हो त्यो मन्त्रालय मार्फत र स्थानीय विकास मन्त्रालय मार्फत यस्तो नक्साहरू विभिन्न गाउँमा पुर्याइनेछ ताकि जनताहरूले हेरेर आफै बनाउनुहुन्छ। त्यसको नक्साको रेखाङ्कन नेपाली भाषामा सबै हाम्रो तयार भइसकेको छ। केन्द्रीय दैवी प्रकोप उद्धार समितिले पनि 2 बन्डल जस्ता दिने, टार्पोलिनहरू, टेन्टहरू दिने भनेको छ। यो जुन नक्सा हामीले बनाएको छौँ त्यही 2 बन्डल जस्ताबाट पनि बनाउन सकिने अथवा टेन्टबाट पनि बनाउन सकिने, ठुलो बनाउनु पऱ्यो अरू पनि आफूहरूले उहाँहरूले जुटाउन सक्ने किसिमको बनाएका छौँ र सरकारले विशेष गरी केन्द्रीय दैवी प्रकोप उद्धार समितिले त्यो दिने छ भन्ने निर्णय गरेको मलाई थाहा भएको छ।
बर्खायाम आउन लागिसकेका छ, त्यसमाथि फेरि अहिले चिसो पनि उस्तै छ।
हजुर,
अब यो अवस्थामा केटाकेटी बुढाबुढीलाई जोगाउनै गाह्रो भइरहेको छ भनेर भन्ने कुरा सँगसँगै तपाईँहरूले दिनुभएको त्यो योजनाले उनीहरूको त्यो आवश्यकता पुरा गर्न सक्छ?
पहिला जस्तो सुख शैलले बस्ने त हुँदैन, तर पनि यसको आवश्यक बस्नलाई मान्छेलाई चिसो नहुने अथवा मान्छेलाई जाडो नहुनलाई स्थानीय जस्तै परालहरू, घाँसहरू पनि त्यसमाथि राखेर न्यानो बनाउन सकिने किसिमको यो डिजाइन छ। त्यो मलाई जहाँसम्म लाग्छ जनताहरूले मन पनि पराउनुहुन्छ र आफै पनि बनाउन सक्नुहुन्छ र चाँडै पनि बनाउन सक्नुहुन्छ। किनभने अब हामीलाई एक महिना जति पनि छैन मनसुन सुरु हुन र यो नक्सा बनाएर गाउँमा जति सक्दो चाँडो जनताहरूलाई बनाउन लगाउने भन्ने हाम्रो हिसाब हो र यो हामी यसलाई त्यस्तो जनतासँग यो पुर्याउन चाहिँ सक्छौँ।
अन्नपातहरू राख्न मिल्ने अवस्था हुन्छ कि हुँदैन? त्यहाँ अरू के के हुन्छ?
हुन्छ, यो अब धेरै ठुलो छ भने यसलाई अलि ठुलो पनि बनाउन सकिन्छ, सानो घर छ भने यसलाई सानो पनि बनाउन सकिन्छ। अहिले 6 महिनादेखि 6, 8, 10 महिनाको लागि मात्रै हो। यहाँले भन्नुभयो जुन बच्चा बच्ची, वृद्ध आमा बुवाहरू नभिजौँ, पानीबाट नभिजिनुहोस् र यहाँको अन्नपात पनि सुरक्षित रहोस्, नानीहरूका किताबहरू पनि सुरक्षित रहन् भन्ने हिसाबले बनाउन खोजेको यो चाहिँ
तत्कालको लागि यो देखियो भनेदेखि दीर्घकालको योजना चाहिँ के छ त सरकारसँग?
यो पीडाबाट प्राप्त गरेको अवसर हो। सोचाइ कसो छ भनेपछि हरेक गाविसमा एउटा हाम्रो क्याटलग होस्, सूची होस्, त्यो सूचीमा कस्तो कस्तो किसिमको घरहरू बनाउन सकिन्छ, मान्छेको संस्कृति झल्काउने, मान्छेको मौलिकता झल्काउने, ठुलो घर सानो घर किसिमले बनाएर यदि हामी गयो भनेदेखि त्यो जनताहरूले हेर्नुहुन्छ, मन पार्नुहुन्छ अनि त्यही किसिमको एउटा बनाउने विधिको एउटा पुस्तिका पनि जनताहरूलाई दियो भने उहाँहरू आफै बनाउनुहुन्छ। रसुवाको लागि मान्छेलाई त्यही मनपर्छ होला, धादिङलाई त्यही मनपर्छ होला, अब हामी पछि बाढी गएको छ बर्दियामा त्यस्तो मनपर्छ होला, त्यो किसिमको हामी बनाउँदैछौँ।
तर अहिले त मान्छेको एक हिसाबले नौनारी नै गलेको छ, घरका अन्नपात पुरिएका छन्, भएका मान्छेहरू बितेका छन्, होइन?
हजुर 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 हजुर।
त्यो अवस्था निकै कमजोर भएको बेलामा तपाईँले भने जस्तै योजनाहरू उनीहरू बनाउनको लागि तयार हुने अवस्था होला त?
हामीले घरको नक्सा बनाउँदाखेरि भर्सक त्यहीँको ढुङ्गा, त्यहीँको काठ र जुन घर भत्किएको छ धेरै चिज त त्यहाँ क्षति भएको छैन, त्यो चिज पनि पुनः प्रयोग गरेर गराउन सकिने किसिमको नक्साहरू विज्ञ साथीहरूसँग सल्लाह गरेर सहरी विकास मन्त्रालयलाई यसको यो नक्सालाई पास गर्न लगाएर हामीले त्यस्तो किसिमको एउटा नक्सा बनाएको।
त्यसलाई स्पष्ट रूपमा भन्नुपर्दा तत्कालको लागि के छ योजना र दीर्घकालीन योजना चाहिँ के छ?
तत्कालको लागि मैले यहाँलाई भन्दाखेरि तत्कालको लागि मान्छेको बस्ने घर, मान्छेले खाने पानी मुहानलाई मर्मत गरिदिनु पर्यो, स्कुलको छाना अथवा बच्चाहरूलाई पढ्ने ठाउँ पनि बनाइदिनु पर्यो, त्यो गाउँमा हेल्थ क्लिनिक पनि चल्नु पर्यो, गाविस भवन पनि चल्नु पर्यो। त्यसको लागि एउटा कार्ययोजना भयो भनेदेखि दीर्घकालीन रूपमा अब हामीले भनेको छौँ गाविस भवन अथवा हस्पिटल जस्तो बन्छ त्यही किसिमको जनताको पनि बन्नुपर्छ। अहिलेसम्म हामी के भुल गऱ्यो भने हस्पिटल एकदम पक्की बनायो सिमेन्ट, तर गाउँको जनताको घर एकदम खरले छाएको अपरिपक्व भयो। त्यसकारणले त्यही किसिमको संस्कृति मिल्ने र भूकम्प प्रतिरोध घरहरू बनाउनु पर्छ भनेर हामी लागेका छौँ र त्यसमा हामी गर्छौँ पनि।
तपाईँले पुनर्निर्माणको कुरा उठाउनुभयो, हामीसँग केही प्रश्नहरू छन् पुनर्निर्माणसँग सम्बन्धित, ती प्रश्नहरू म देखाउँ।
हजुर
मेरो नाम विनोद ढकाल, सौरपानी वार्ड नम्बर 2, गाउँ टारी। गाउँको चाहिँ अब अवस्था एकदम गम्भीर, केही पनि छैन हैन, भत्किएको, अब त्यसमा चाहिँ अब जीर्ण अवस्था छ। सरकार पक्षलाई भनेको के हो भने अब पहिला हामीलाई विद्युत चाहियो, हामीहरूको अलिअलि बचेको धान मकै कोदो पिनेर कुटेर खान पाइयोस्, अब यो आज अर्काले देला खाउँला भन्ने आश गरेर बस्नु नपरोस्। अब त्यसको लागि सरकारले चाहिँ कुन चाहिँ हिसाबले कसरी राख्ने भन्ने कुरो हामीलाई चाहिँ सरकारले स्पष्ट बताइदिनुहुन्छ कि भन्ने हामीलाई त्यही नै आशा छ।
हो, भविष्यमा र अहिले बाँचेको पुस्ताहरूले फेरि यो किसिमको क्षति बेहोर्न नपरोस् भन्ने हिसाबले हामीले योजना बनाएका छौँ र त्यही योजना अनुसार नै उहाँले जुन बिजुली भन्नुभयो, बाटो भन्नुभयो, खानेपानी भन्नुभयो, विश्वविद्यालय भन्नुभयो, त्यो सबै त्यो हाम्रो दीर्घकालीन योजनाभित्र पर्छ।
त्यो त दीर्घकालीन योजना भयो, तर तत्कालको लागि उहाँले भन्नुभयो भएकै अन्न पनि कुटाउनको लागि मिलमा जान बिजुली चाहियो, त्यो व्यवस्था कसरी गर्ने भन्ने उहाँको प्रश्न।
हो, यहाँले भन्नुभयो गर्नु पर्यो। जस्तै जुन ठाउँमा अब घट्ट छ त्यसलाई मर्मत गर्नु पर्यो, जुन ठाउँमा पानी मिल छ त्यहाँ मर्मत गर्नु पर्यो। यदि त्यहाँ बिजुलीको योजना छ भने त्यसलाई मर्मत गर्नु। अहिले नयाँ बनाउने बेला छैन। हामीले भएको संरचनालाई यथाशक्य रूपले मर्मत गरेर जनताको जुन पहिले किसिमको जीवनस्तर थियो, जीविका जुन दैनिक जुन जिन्दगी थियो, त्यो किसिमलाई पुनः सुचारू रूपले हामीले सञ्चालन गर्नुपर्ने किसिमको मर्मत सम्भार गरेर जानुपर्छ अहिले।
दोलखाका सहभागीहरूले चाहिँ अस्पताल भवनमा पनि क्षति पुगेको छ, हाम्रो गाविस भवनमा पनि क्षति पुगेको छ, के हुन्छ भन्ने खालको प्रश्न थियो उहाँहरूको।
हो, मैले भने नि अहिले मनसुनभन्दा अगाडि गाविस कार्यालय चलाउनुको लागि टेन्ट राखेर हुन्छ अथवा 2 बन्डल जस्ता राखेर हुन्छ, हस्पिटललाई पनि टेन्ट राखेर हुन्छ। यी सबैलाई हामी विद्यालयलाई पनि टेन्ट राखेर अथवा जस्ता पाता राखेर बनाउनुपर्छ।
विद्यालय,
अहिले हामीले यो पूर्वाधार बनाउने भनेको लङ टर्मलाई होइन, यो चाहिँ कम्तीमा एक वर्षभित्र नयाँ पूर्वाधार, नयाँ डिजाइन, नयाँ यो भवनको मापदण्ड अपनाएर बनाउने हो। अहिले यस बिचमा यदि भूकम्प आए पनि क्षति नहुने हिसाबले पूर्वाधारहरू मर्मत गरेर अगाडि जाने हो।
सबैको एउटै प्रश्न छ, कहिलेदेखि सुरु हुन्छ त?
अल्पकालीन पूर्वाधारहरू जुन बनाउने छ, सेल्टरहरू बनाउने छ, त्यसको लागि हामी आइतबार सोमबार नै नक्सा व्यापक रूपमा प्रचार गर्न लाग्छौँ र प्रिन्ट गरेर पठाउन लाग्छौँ। अब अर्को चाहिँ मनसुनपछि गर्नुपर्ने हुन्छ, तर योजना आगामी बजेटभन्दा अगाडि नै सक्छौँ।
मेरो नाम गङ्गा लम्साल हो। हाम्रो गाउँ उहाँ सिन्धुपाल्चोक हो। सिन्धुपाल्चोकमा सबै घरहरू एकदम लडेको छ। हामीलाई एकदम बाटोमा हिँड्दा पनि एकदम डर लाग्छ। घरमा जाउँ भने एकदम घर चर्केको छ, जान सक्दैनौँ हामी। भत्केको स्कुलहरू अब कहिले बन्ला अनि बच्चाहरू कहिलेदेखि स्कुल लाग्छ, कहिलेदेखि स्कुल पठाउनु।
गाउँका जुन घरहरू भत्केका छन् ती घरहरू कहिलेसम्म बनिसक्छन्, विद्यालय कहिलेसम्म बनिसक्छन्, भत्केका अस्पताल स्वास्थ्य चौकीहरू कहिलेसम्म बन्लान्?
यो गाउँका निजी घरहरू सरकारले बनाउने होइन। निजी घर बनाउनलाई केही साधन स्रोत सरकारले उपलब्ध गराइदिने, निर्माण सामग्री अथवा केही ज्याला उपलब्ध गराइदिनुपर्छ र नक्साहरू उपलब्ध गराइदिनुपर्छ। र हामीले सोचेको कम्तीमा 2 वर्षभित्र निजी घरहरू सबै बनिसकुन् र सार्वजनिक पूर्वाधार स्कुल, विद्यालय अथवा हाम्रो स्वास्थ्य चौकीहरू, गाविस भवनहरू, सुरक्षा निकायका पोस्टहरू त्यो पनि 1 वर्षदेखि 2 वर्षभित्र बनिसकुन् र ऐतिहासिक र पौराणिक पूर्वाधार जुन धरोहरहरू छन् तिनी 3-4 वर्षमा बन्नुपर्ने हुन्छ। म जस्तै हो,
गाउँ होस् अथवा सहर भनौँ न, जहाँ जहाँ घरहरू भत्केका छन्, विशेष गरी निजी भवनहरू जहाँ जहाँ भत्केका छन् त्यहाँ चाहिँ उनीहरूलाई सरकारको कस्तो खालको सहयोग रहन्छ?
सरकारले अहिले घोषणा नै गरिसकेको छ 2 लाख रुपियाँ प्रति घर, जसको घर भत्किएर बस्न नमिल्ने भएको छ त्यसलाई 2 लाख रुपियाँ दिने भनेर गएको छ। अब त्यसबाट विशेष गरी निर्माण सामग्री खरिद गर्ने अथवा थोरै ज्याला दिने पैसाहरू उपलब्ध गराउने त्यो मोडालिटी हामी पछि फाइनल गर्छौँ। तर प्रति घर 2 लाख रुपियाँ दिने भनेको छ जसको बस्न नहुने किसिमको घर भएको छ।
तर चर्किएको छ भनेदेखि चाहिँ
चर्किएर केही मर्मत गरेर यदि भित्र बस्न सकिन्छ भने त्यसको लागि 25,000 उपलब्ध गराउने भनेर भनेको छ।
त्योभन्दा थप केही गर्ने तपाईँहरूको योजना चाहिँ तत्कालको लागि छैन।
अहिले चाहिँ यही 2 लाख रुपियाँ दिँदाखेरि 1 खर्ब रुपियाँ बेहोर्नु पर्ने हुन्छ। अब तपाईँले कल्पना गर्नुहोस्, हाम्रो बजेट 1 खर्ब 46 अर्ब यो वर्षको विकास बजेट छ भनेपछि यो भूकम्पले हाम्रो राष्ट्रको थैली पनि हेर्नुपर्ने हुन्छ। शिक्षकहरूलाई तलब दिनु पर्यो, नर्सलाई तलब दिनु पर्यो, कर्मचारीलाई तलब दिनु पर्यो, सेना पुलिसलाई पनि तलब दिनु पर्यो। त्यस कारणले हाम्रो थैली, हाम्रो ढुकुटी अनुसार हामीले जनताहरूलाई राहत दिने, सहयोग पनि गर्ने हो।
निर्माण सामग्री खरिद गर्दाखेरि चाहिँ केही राहत उपलब्ध गराउने त्यस्तो केही व्यवस्था हुन सक्छ?
त्यो चाहिँ हामी विस्तृत यसको कार्यविधिमा आउँछौँ। तर भर्सक हामीले मान्छेहरूलाई पैसा दिनभन्दा पनि निर्माण सामग्री खरिद गर्ने किसिमको कुपनहरू, चेकहरू दियो भनेदेखि हाम्रो बजार अर्थतन्त्र चलायमान भइरहेको छ र यो चलायमान भयो भने सबैलाई चाहिँ फाइदा हुन्छ। त्यस्तो किसिमले जानुपर्ने हुन्छ।
हजुर, हस्, धेरै धन्यवाद।
हस्, धन्यवाद।
सिंहदरबारमा गृह सचिव सूर्यप्रसाद सिलवाल र राष्ट्रिय योजना आयोगका उपाध्यक्ष गोविन्दराज पोखरेलसँगको कुराकानीपछि यतिखेर चाहिँ म मनोचिकित्सक रचना शर्मा बस्नेतसँग कुराकानीको लागि आइपुगेको छु। तपाईँ मनोचिकित्सक पनि हुनुहुन्छ, कस्तो खालको बिरामीहरू बढी आइरहेका छन् तपाईँका लागि?
हजुर, अहिले चाहिँ नि जुन यो भुइँचालो आएपछि जुन एउटा त्रसित वातावरण भइरहेका हुन्छन्, कोही कोही बिरामी चाहिँ नि पुरिएर त्यहाँबाट बाँचेर निस्किनु भएको बिरामीहरू पनि आउनुभएको छ मेरोमा।
तपाईँका उपचारका लागि आउने बिरामीहरूको मनोदशा चाहिँ कस्तो हुन्छ?
धेरै जस्तो डर लागिरहेको हुन्छ, राति निन्द्रा लाग्दैन, अनि अब निन्द्रा लाग्यो भने पनि सपनामा चाहिँ त्यहीँ भुइँचालो गएकै देख्ने अथवा भागेको देख्ने, यतिकै केही नभइकन झस्किराखेको हुने, अब सानो केही एउटा कुरा भयो भने पनि त्यसैले हुन्छ नि त्यो भुइँचालोसँगै लिङ्क गर्न खोज्ने, त्यस्तो खालको, कसैलाई चाहिँ खाना खान मन नलाग्ने त्यस्तो खालको चाहिँ नि सिम्टम्सहरू लिएर कोही कोही बिरामीहरू आइराख्नु भएको छ अहिले।
यो बीचमा चाहिँ म एकजना प्रभावितको अनुभव यहाँनिर राख्न चाहन्छु।
सरिता सिंह, घर सर्लाही लालबन्दे हो होइन। अब अस्ति पनि भुइँचालो आउँदाखेरि डराएर यतै आएको थिएँ, फेरि यहाँ आएँ। अस्ति आउँदाखेरि अनि बच्चाहरू पनि डराइरहेछ, पिङ हल्लियो पिङ हल्लियो भनेर यिनीहरूलाई डराउनु दिएको छैन। कति बच्चाहरूलाई त कति रुइसक्यो, यिनीहरूलाई पनि डर लाग्छ, बाहिर घुम्न गयो भने फेरि आउँछ कि आउँछ कि भनेर डर लाग्छ नि।
ठुलो मान्छेहरूलाई, प्रौढलाई यस्तो हुन्छ भने बच्चाहरूलाई हुने त्यो डर त्रासको मात्रा फरक हुन्छ?
जेनरली भन्दाखेरि चाहिँ नि डर सबैलाई हुन्छ। कुनै पनि डराउनु पर्ने कारण छ भने, अब जस्तै अब अहिले यो भुइँचालोको कुरा गर्दाखेरि सबैलाई नै डर लागिरहेको छ भन्ने हो भने कोही पनि छैन होला, ए मलाई डर छैन भन्ने मान्छे कोही पनि छैन होला। तर हामी जहिले पनि कुरा गर्दाखेरि बच्चाहरू र बुढाबुढीको किन कुरा गर्छौँ भने उहाँहरू चाहिँ नि अरूमा धेरै डिपेन्डेन्ट हुनुहुन्छ। बच्चाहरूले पनि आफूले सके जस्तो आफू इन्डिपेन्डेन्ट भएर गर्न सक्दैन उनीहरूले। जस्तै अब भनौँ न अलिकति सानो बच्चा छ भने कुद्नेदेखि लिएर सबै के हो भनेर उनीहरूले त्यो बुझ्न सक्ने क्षमता उनीहरूमा अलिकति कम हुन्छ। त्यस्तै गरी बुढाबुढीमा पनि हिँड्न नसक्ने हुनुहुन्छ उहाँहरू, उहाँहरूलाई अरूको सहारा चाहिने भएको हुनाले यो दुईटा ग्रुप चाहिँ अलिकति हामी अरूभन्दा बेसी देखिन्छ र त्यो किनभने उहाँहरू चाहिँ अरूमा निर्भर भएको हुनाले चाहिँ नि देखिने कारण चाहिँ त्यो हो।
अरू मान्छेहरू पनि अहिले रिङ्गटा लाग्ने, डराउने, पहिलो तलाबाट दोस्रो तलामा जान डराउने अथवा पहिलो तलाभित्रै घरभित्रै छिर्न पनि डराउने त्यस्तो खालको अवस्थामा पनि हुन्छ। अब त्यस्तो अवस्थाको मान्छेहरूलाई के छ त सुझाव तपाईँसँग?
यो डर यतिखेर हुनु भनेको नर्मल हो। एउटा उदाहरण मात्रै हो तपाईँको। यो के हुन्छ अब जस्तै हामी यहाँ बसिरहेको छ, एउटा बाघ आयो अरे होइन, तपाईँहरू सबैजना डराएर भाग्नुभयो, मलाई चाहिँ डर लागेन भने चाहिँ त्यो बाघले मलाई कोप्लो कपाएर खाएर मारिदिन्छ भनेपछि म नडराउनु त रङ भयो नि त त्यो,
तपाईँ नडराउनु चाहिँ
म नडराउनु चाहिँ असामान्य भयो होइन। डराउनु सामान्य हो, किनभने अहिले यस्तो स्थिति भइरहेको छ, आफू प्रिपेयर हुने, आफूले गर्नुपर्ने नेसेसरी कामहरू गर्ने, तर डर आयो भन्दैमा त्यो एकदमै रोगको डर हो भनेर चाहिँ नसोच्ने। किनभने डर भनेको एउटा यस्तो कुरा हो जसले चाहिँ हामीलाई अनहोनी हुनबाट बचाउँछ कि। अब मैले बाघको फोटो हेरेँ, फोटो हेर्ने बित्तिकै मलाई डर लाग्यो, हो यो चाहिँ नि एबनर्मल हो भनेपछि त्यस्तै गरी यो डर पनि अहिलेको अवस्थामा हुनु नर्मल हो, तर यो भइराख्यो होइन। अब भुइँचालो गयो, 2 महिनासम्म पनि भइसक्यो, अरू जनजीवनहरू सबै सामान्य भइसक्यो भनेपछि अब अहिले चाहिँ नि कोही आएर तपाईँ कुर्सी मात्रै हलाइदियो भने पनि तपाईँ भुइँचालो गयो भनेर डराउनु भयो भने चाहिँ त्यसपछि चाहिँ बल्ल असामान्य हो। यो
जस्तो भुइँचालो आउँदाखेरि डराउनु चाहिँ सामान्य भयो, तर भुइँचालो सोचेर डराउनु चाहिँ
त्यो चाहिँ असामान्य भयो।
हामीलाई धेरै सहभागीहरूले पनि यस्तो प्रश्न सोध्नु भएको छ कि हाम्रा साना साना बच्चाहरू चाहिँ नभत्केको घरभित्र जान पनि डराउँछन्, अलिअलि चर्केको घर छ भने झन् डराएका छन् भनेर।
हजुर,
यो बच्चाहरूलाई सम्हाल्ने केही उपाय होला त यस्तो अवस्थामा?
कोही पनि डराउनुमा चाहिँ नि डिफ्रेन्ट कुराहरू हुन्छ कि कति एक्सट्रिमसम्म अथवा कति एक्सटेन्टसम्म गएर डराउने कुरामा चाहिँ अब कसैले आफ्नै घर अगाडि, आफ्नै आँखाको अगाडि कुनै बच्चाले घर भत्केको देखेको छ, आफ्नो घर नभए पनि अर्काको घर भत्केको देखेको छ र कुनै बच्चाले चाहिँ नि भत्केको देखेको छैन भने चाहिँ त्यो दुईवटा बच्चामा हेर्ने हो भने जसले आफ्नो आँखा अगाडि भत्केको घर देखेको छ उसमा डरको मात्रा अलिकति बेसी हुन्छ, तर अर्कोमा पनि अलिअलि सुनेर भए पनि डरको मात्रा चाहिँ हुन्छ होइन। त्यही भएर अब अहिले के भने अहिले हतारिएर उपचारमा जाने अथवा के गर्ने भन्दाखेरि पनि मेरो लागि चाहिँ नि म के मेरो तर्फबाट सजेसन अथवा आग्रह गर्न चाहन्छु भने यो एउटा नर्मल कुरा हो डराउने भनेको चाहिँ नि। अब यसको लागि चाहिँ नि अब हामीले ह्यान्डल कसरी गर्ने भन्ने कुरामा चाहिँ नि के भने सकेसम्म आफ्नो भुइँचालो आउनुभन्दा अगाडिको जुन हाम्रो एउटा जीविका हुन्छ नि, हामी दिनचर्या भनेर भन्छौँ, त्यसमा के के दिनचर्याहरू हुन्छ त, त्यसमा सकेसम्म नर्मलतिर जान सकियो भने भुलिँदै गयो। अब अहिले माहौल के छ भने जसले पनि जहिले पनि खालि भुइँचालोकै बारेमा कुरा गरिरहेको हुन्छ होइन। अब त्यो बच्चालाई पनि अब आमा बुवा पनि अथवा साथीहरूसँग जोसँग बस्दा पनि भुइँचालोकै कुरा गरे उसले चाही नचाही त्यसको बारेमा सुनिरहेको हुन्छ, यस्तो भयो अरे फलानाको घर गयो फलानु मऱ्यो भन्ने जुन यस्तो कुराहरू हुन्छ त्यसले उसको दिमागमा इम्प्याक्ट गरिरहेको हुन्छ, त्यसले असर गरी गरी नै रहेको हुन्छ।
जस्तो तपाईँले चाहिँ उनीहरूको दैनिक जीवनलाई पहिलाको जस्तै भूकम्प आउने बेलाको भन्दा पहिलाको अवस्थामा जस्तै गर्यो भनेदेखि अलि सहज हुन्छ भन्ने कुरा गर्नुभयो।
अलि सहज हुन्छ। हजुर,
आफ्नो घरमा बस्न हामीलाई फर्किन एकदम डर भइरहेछ होइन। अब कहिलेकाहीँ हामीले यस्तो कुकुरहरू त घरमै छोडेर आएको छौँ, तर कुकुरहरूलाई यसो खाना खुवाउन जाँदा घर पस्दा पनि एकदमै डर हुने, त्यहाँ एकछिन पनि बस्न नसक्ने जस्तो, खुट्टाहरू एकदम काम्ने, एकदम अब कताबाट फेरि यही बेला आउने हो कि भने जस्तो मलाई अनुभव, त्यस्तो हामी सबैलाई अनुभव भइरहेछ। अब म आफै पनि एउटा टिचर हुँ होइन। अब त्यसपछि बच्चाहरूको हाम्रो अब कसरी यो चाहिँ हामीले पढाउने, कसरी कोर्स कम्प्लिट गर्ने भन्ने पनि भएको छ। सबै बिर्सेर पनि टेन्सन भइसक्यो, अब पढ्ने बानी पनि छुट्यो नि त बच्चाहरूको। सबभन्दा मेन कुरा चाहिँ डरै छ, किनभनेदेखि अब यो फेरि हामी नर्मल लाइफमा कसरी जाने भन्ने हामीलाई त्यो भइरहेछ कि।
यो अवस्थामा पूर्ण रूपमा पहिलाकै अवस्थामा जान सकिँदैन होइन, तर हामीसँग जे जति उपलब्ध सोर्सेसहरू छ भनौँ न, त्यसलाई चाहिँ हामीले प्रयोग गर्न सक्नु पर्यो कि।
जस्तो के गर्न सकिन्छ?
जस्तो के गर्न सकिन्छ भने बच्चाहरूको टुडी खेलकै हामीले उदाहरण लिने हो भने त्यहाँ केही नभए पनि 100, 150, 200 बालहरू त छन् होला, त्यसमा बच्चाहरू पनि छन् होला। भनेपछि अब 40 जना 50 जना बच्चाहरू छन् अथवा 10 जना 15 जना बच्चाहरू छन् भने अब के गर्न सकिन्छ भने उनीहरूलाई बटुल्ने र उनीहरूलाई के गर्न रमाइलो लाग्छ, उनीहरू सँगसँगै बसेर गीत गाउने हो कि होइन। अस्ति हामी भक्तपुर गयौँ, त्यहाँ जाँदा चाहिँ हामीले एकैछिनलाई गएको थियौँ, बच्चाहरू 5-6 जना बच्चाहरू थियो, उनीहरू सँगसँगै बसेर गीत गायौँ, खेल्यौँ एकछिन होइन। त्यो भनेपछि एकछिनलाई भए पनि उनीहरूको दिमागबाट त्यो कुरा त गयो नि त। उनीहरूलाई खेल्नमा मन लाग्छ कि अथवा उनीहरूलाई के गर्न मन लाग्छ। कहिलेकाहीँ चाहिँ बच्चाहरू के हुन्छ, उनीहरू बोल्न सकिरहेको हुँदैनन् कि भन्न सकिरहेको हुँदैनन् डरको। भनेपछि त्यस्तो बेलामा चाहिँ नि उनीहरूलाई बोल्न लगाउने, भन्न लगाउने, उनीहरूको मनको कुरा सुनिदिने। अनि कस्तो पनि हुन्छ भने कहिलेकाहीँ बच्चाहरूले कुरा गर्न खोजिरहेको हुन्छ, डराउँछन् भनेर पेरेन्ट्सहरूले, आमा बुवाले कुरा गर्न खोज्नुहुन्न कि ल ल भयो यसो कुरा नगरौँ होइन। तर बच्चाहरूको जुन परेको हुन्छ दिमागमा, त्यसमा चाहिँ नि के राम्रो हुन्छ भने उनीहरूलाई चाहिँ नि आफ्नो मनको कुरा भन्न दिने, व्यक्त गर्न दिने र उनीहरूको कुरा बसेर सुनिदिने। त्यो भए पनि उनको मनको डर निस्क्यो नि त, अलिकति भए पनि कसैलाई भन्न पायो, गर्न पायो। केही नगर्ने ठाउँमा एटलिस्ट यो एउटा त पोजिटिभ त स्टेप त भयो नि त तपाईँको।
कस्तो अवस्था आयो भनेदेखि चाहिँ आमा बुवाले आत्तिनु पर्ने हुन्छ, बच्चा बच्चीहरूको कस्तो खालको उनीहरूले आफ्नो व्यवहार परिवर्तनहरू गर्यो भनेदेखि चाहिँ आत्तिनु पर्ने हुन्छ?
हजुर, आत्तिनुपर्ने हुन्छ। अब 4 वर्षको बच्चाले अब ओछ्यानमा सुसु गर्न छोडिसकेको थियो भनेपछि डरले गर्दाखेरि उनीहरू फेरि सुसु गर्न थाल्छन् होइन। अब जस्तै 3 वर्षको बच्चा, 4 वर्षको, 5 वर्षको बच्चाहरू आफ्नो आमा बुवालाई छोडेर एक्लै खेल्न जान्थे भने अब उनीहरू आमा बुवासँगै बसिराखेर च्यापेर बसिराख्ने भयो होइन। उनीहरू चाहिँ राति सुतेको बेलामा झस्किने, सुतेको बेलामा तर्सिने होइन, त्यस्तो खालको लक्षणहरू देखिन्छ। त्योभन्दा अलिकति स्कुल जान सक्ने बच्चाहरूको चाहिँ नि रिसाउने, झर्किने होइन, पढ्नमा मन नगर्ने अथवा अरू कुराहरूमा मन नगर्ने, त्यस्तो खालको लक्षणहरू देखिन्छ। एउटा चाहिँ नि लक्षणहरू धेरै लामो समयसम्म भइराख्यो, म्याक्सिमम् 2 महिनासम्म चाहिँ नि अब नर्मलमा आइसक्नुपर्छ सबै कुरा। त्यो 2 महिना अथवा 2 हप्तादेखि 2 महिनासम्म पनि नर्मलमा आएन भने चाहिँ अब हामीले डक्टर खोज्नु पर्यो। भुइँचालो आएको चर्केको घरमा जान डराउनु ठिक छ, तर त्योभन्दा बाहेक उसको दैनिकी अरू जुन क्रियाकलापहरू हुन्छ त्यसमा पनि उसको ऊ भयो भने चाहिँ नि, असर पर्यो भने चाहिँ नि हामीले परामर्श लिनुपर्ने हुन्छ। अर्को चाहिँ नि थुप्रै खालको लक्षणहरू एकैचोटि देखिने, डराउने मात्रै नभइकन चाहिँ नि नसुत्ने, नखाने, झगडालु हुने, अथवा अब भनौँ न 2 महिना भइसक्यो स्कुलमा गयो, पढाइ अब भनौँ न राम्रो पढ्ने विद्यार्थी हो, पढ्नमा मन नगर्ने, साथीहरूसँग झगडा मात्रै गर्ने भने थुप्रै खालको लक्षणहरू एकैचोटि देखियो भने पनि अब हामीले ल अब डक्टरकोमा जानुपर्छ भन्ने भयो। अब अर्को चाहिँ नि उसले भन्यो मलाई मर्न मन लाग्छ अथवा मलाई यस्तो गर्नु मन लाग्छ भनेर उसले मुखले भन्यो भने चाहिँ यो 3-4 अरूमध्ये यो 3-4वटा कुरा चाहिँ भनौँ न इम्पोर्टेन्ट हुन्छ, जसले चाहिँ हामीले ल अब चाहिँ बच्चालाई लैजानुपर्ने हो कि भनेर चाहिँ नि हामीले विशेषज्ञको हेल्प लिनुपर्ने हुन्छ।
व्यक्त गर्न नसक्ने र व्यक्त गर्न सक्ने दुई खालको बच्चाहरू हुन्छ।
हजुर, दुई खालको हुन्छ।
निकै सानो जो भन्न सक्दैन, बोली फुटेको हुँदैन, त्यो बच्चाहरूमा चाहिँ त्यो बच्चाहरूलाई कसरी सम्हाल्ने अनि त्योभन्दा अलिकति ठुलो बच्चाहरूलाई कसरी हेरविचार गर्ने?
हो हो। लक्षणहरू जुन मैले अहिलेको भने तर्सिने होइन, डराउने, तर्सिने खालको, आमा बुवामा झुमेर बसिराख्ने खालको त्यो लक्षण भयो भने चाहिँ ल अब उनीहरू बिरामी भयो भन्ने जस्तो हुन्छ होइन।
ज्येष्ठ नागरिक अथवा बुढाबुढीहरूलाई चाहिँ यस्तो बेलामा कसरी सम्हाल्ने होला र उनीहरूमा चाहिँ कस्तो कस्तो खालको सिम्टम्सहरू देखिन्छ?
समस्याहरू हजुर भने उहाँहरूमध्ये पनि कोहीलाई चाहिँ नि अब कुनै खालको अब रोग छ अथवा जुन हामी डिमेन्सिया भन्छौँ, जुन बिर्सिने खालको समस्या हुन्छ र अर्को बिरामी चाहिँ नि नभएको भनौँ न। अब नभएको बिरामीहरू चाहिँ उहाँहरू बोल्न सक्नुहुन्छ, आफूलाई भन्न सक्नुहुन्छ के भइरहेछ, कसो भइरहेछ भन्ने डरहरू जुन हुन्छ उहाँहरूकोमा सम्हाल्नमा चाहिँ उहाँहरूको अब एकदमै गाह्रो छ। 2-3 महिनापछि पनि त्यो लक्षणहरू भइराख्यो भने स्थिति हेरेर हामीले काउन्सिलिङ भन्छौँ, त्यसमा हामी कग्निटिभ बिहेभियरल थेरापी भनेर भन्छौँ होइन। त्यसमा चाहिँ नि उहाँहरूको जुन डर हुन्छ त्यसलाई हामी डिल गर्छौँ, त्यसलाई चाहिँ अब त्यो डर भएको बेलामा त्यो सोचाइ जुन उहाँहरूको डरसँग जुन लिङ्क भएको हुन्छ त्यसलाई चाहिँ नि हामी छुटाउने प्रयासहरू गर्छौँ। भएन भने औषधि पनि छ हाम्रो होइन, अब चाहियो भने औषधि पनि हामीले प्रयोग गर्नुपर्ने हुन्छ। अनि
तर यत्तिकै व्यवहारमा पनि केही कुराहरू हुन्छन् जसले गर्दा उहाँहरूले त्यो डरलाई बिर्सेर सामान्य जीवनयापन गर्न सजिलो होस्।
हजुर हजुर, त्यो चाहिँ नि अब डर लागेको बेलामा चाहिँ नि आफ्नो दिमागलाई डरलाई हटाएर आफूलाई के कुराले आफूलाई आनन्दित दिन्छ अथवा रिल्याक्स गर्छ त्यो चाहिँ आफ्नो दिमागमा लिएर आउने भनेर भन्छौँ कि हामी।
यो कुरा वृद्धहरूमा मात्र होइन, अरू प्रौढहरूमा पनि लागू हुन्छ।
सबैमा लागू हुन्छ यो कुरा चाहिँ नि, हाम्रै उमेरको मान्छेहरूमा पनि लागू हुन्छ। किनभने डर र आनन्द भनेको एउटा यस्तो कुरा हो जुन एकैचोटि बसिराख्न सक्दैन कि त तपाईँ डराउनु भएको हुन्छ कि त तपाईँ एकदम रिल्याक्स भएर बस्नु भएको हुन्छ नि। त्यही भएर अब हाम्रो एम चाहिँ के हुन्छ भने त्यो डरलाई चाहिँ नि त्यो आनन्दपन, त्यो आफूलाई सहज हुने हिसाबले हामीले सब्सटिट्युट गर्न खोज्छौँ कि त्यो डरको सट्टामा त्यो लिएर आउन खोज्छौँ। त्यसको लागि मान्छेको आफ्नो आफ्नो टेक्निक्सहरू हुन्छ होइन। अब हामीले इक्जाम्पल दिँदाखेरि, उदाहरण दिँदा चाहिँ हामी के भन्छौँ भने तपाईँलाई के कुरा मनपर्छ, जस्तै अब तपाईँ पहिला कतै घुम्न जानुभएको थियो होला हुन्छ नि, त्यसको बारेमा सम्झिनुहोस्, अथवा तपाईँलाई एकदम आनन्द खालको म्युजिक मनपर्छ कि त्यो म्युजिक सुन्नुहोस्। बुढाबुढीलाई चाहिँ के पनि भजन भन्ने, तर त्यो मनमा नै भन्ने होइन, त्यो चाहिँ अलिकति आवाज निकालेर, किनभने त्यो आवाज निकाल्यो भने चाहिँ तपाईँको दिमाग त्योतिर लाग्छ कि नै मनमा नै भन्ने भन्ने हुन्छ, डरले नै लिइरहेको हुन्छ होइन, लिड लिइरहेको हुन्छ। तर भन्यो भने चाहिँ नि कानले पनि सुन्यो नि त, त्यसले गर्दा चाहिँ डर जाने सम्भावना बेसी हुन्छ। कसै कसैलाई चाहिँ के पनि गर्न सकिन्छ भने तपाईँको बस्ने टाढा गरेर 100बाट उल्टो गन्दै आउने तपाईँको, त्यो भनेको चाहिँ खालि आफ्नो दिमागलाई अरूतिर लिएर आउने, चाहिँ हामीले दिनचर्यामा गर्न सक्ने कुरा। अर्को सेम कुरा, ब्याक टु नर्मल जति सकिन्छ। पहिला के के गर्नुहुन्थ्यो त उहाँहरूले, होइन? उहाँहरू अफिस जानुहुन्थ्यो, जानुहुन्न थियो। अब वृद्ध वृद्धिहरू उहाँहरूको भनौँ न धेरै जस्तो रिटायर भइसक्नु भएको हुन्छ, घरमा बस्दाखेरि केही न केही क्रियाकलाप त गरिन्छ नि, कसैलाई गार्डनिङमा सोख हुन्छ, कसैलाई केमा सोख हुन्छ, जति सकिन्छ होइन आफू अलिकति नर्मलतिर गयो भने चाहिँ भुलिँदै जान्छ र विथ टाइम धेरैजना मान्छेहरू नर्मल हुनुहुन्छ। यसमा सर्टेन पर्सेन्टेजहरू सर्टेन मान्छेहरूलाई मात्रै चाहिँ नि लामो समयसम्म चाहिँ नि यसको असर पर्छ र उहाँहरू चाहिँ नि डक्टरकोमा आउनुपर्ने हुन्छ। एकजना बिरामी अहिले मसँग हुनुहुन्छ होइन, उहाँ चाहिँ 68 सालको भुइँचालोदेखि उहाँलाई डराउने चाहिँ नि रोग लागेको रहेछ, तर उहाँ मसँग एक वर्ष अगाडि मात्रै आउनुभयो। अहिले राम्रो हुनुहुन्छ र यो भुइँचालोले राम्रै कुरा गर्यो, उहाँको डर बढेन भनौँ न, उहाँको यो भुइँचालोले चाहिँ उहाँको डर बढाएन। तर उहाँलाई त्यो 68 सालमा जुन भुइँचालो आएको थियो त्यतिखेरको डर भनेपछि कोही कोही बिरामीहरू मात्रै त्यति लामो समयसम्म बिरामीकै रूपमा आइरहेको छन्। धेरैजनाले चाहिँ नि नर्मल भएपछि बिर्सिँदै जान्छ मान्छेहरूले, कत्रो ठुलो ठुलो धक्काहरू त बिर्सिन्छन् मान्छेहरूले, आफ्नो लाइफको ठुलो ठुलो भनौँ न घटनाहरू त बिर्सिन्छन् भनेपछि समय लाग्छ, तर बिर्सिने चाहिँ मान्छेले बिर्सेर आफ्नो नर्मलतिर चाहिँ लाग्नुहुन्छ।
भूकम्प प्रभावितहरूका प्रश्न अनि जिज्ञासामा सम्बन्धित निकायको जवाफसहितको आजको साझा सवाल तपाईलाई कस्तो लाग्यो? आफ्नो सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसैगरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्नो विचार अनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर अनि युट्युबमा बीबीसी साझा सवालमा भेट्टाउन सक्नुहुन्छ। हवस् त, आजको लागि भने कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।